पुरै लाइटर लागेको छ अरे के हो?
15 वर्ष बितेको, 15 गयो वृद्धमा, बाँकी 20 पनि शोक रोग झगडा टन्टा बखेडा गरी गइगो शून्य रह्यो कहो न बखतमा, बसो बडो शोक गरी। जम्मा हो 100 वर्ष आयु नरको। 100 वर्षको आयु त लिएर आयौँ, तर 50 त निद्रामा गयो, राति सुतेरै बित्यो, बाँकी रहेको 50, 20 वर्ष गयो बालपनमा, 30 बाँकी रहेको। अब त्यो 30 पनि युवा अवस्थामा बित्यो, कतिपय वृद्धमा गयो। भने जुन भगवानको लागि छुट्याउनु पर्ने हाम्रो समय छ, जुन आयु छ, त्यो समय हामीले छुट्याउन सकिरहेका छैनौँ। र आफूले आफूलाई एउटा चिन्ने एउटा साधनाको जुन समय छ, हाम्रो मानव जीवनलाई उत्थान गर्नका लागि यो जुन धरतीमा आएका छ हामी मानव बनेर, भने त्यो समय आज हामीले चिन्न सकिरहेका छैनौँ। र यसै कारण के भइरहेको छ भन्दा परिवारको पालन पोषण गर्दा, अर्थ उपार्जन गर्दा, आफ्नो व्यवहारलाई चलाउँदा, कुटुम्बहरूको पालन पोषण गर्दा, मेरा छोराहरू, मेरा नातिहरू, मेरा नाति नातिनाहरू, मेरा पनाति पनातिना भन्दै भन्दै एउटा व्यक्तिको पूर्ण आयु बित्ने गर्छ। उसले केही पनि यो संसारको लागि गर्न पाउँदैन र आफ्नो लागि पनि उसले समय दिन पाउँदैन। तेषां प्रमत्तो निधनं पश्यन् अपि न पश्यति। बोलो भक्तवत्सल भगवानको, भागवत भगवानको। हामी बोलेर गलेका छौँ, यहाँहरू शान्त भएर बसिदिनुहोस् न। बस्नुहोस् त सबैजना, बस्नुहोस्। हाम्रो भाषा नचलेको हो कि यहाँ भाषा बुझ्नु भएको छ कि नबुझ्दा त कथा त सुनिराख्नु भएको छ बाबाहरूले त आनन्दसँग। बस्नु, सबैजना बस्नुहोस् न पछाडि। जब यहाँहरू हल्ला गर्नुहुन्छ अनि जब गफ यहाँहरूको सुरु हुन्छ, हामी कथा बिर्सिन्छौँ, कथा हामीलाई भन्नै आउँदैन। यहाँबाट अलिकति थोरै डिस्टर्ब यहाँहरूमा देख्यौँ, श्रोताहरूमा देख्यो भने यहाँबाट हामीलाई कथा भन्ने त मानसिकता नै बन्दैन। जब यहाँहरू अत्यन्तै कन्सन्ट्रेट भएर शान्त भएर कथा सुन्नुहुन्छ, हामीलाई पनि अनेक प्रकारका विचारहरू आउँछ, कथा नयाँ नयाँ प्रकारका कथाहरू, गोड भागवतका रहस्यहरू भन्न विचार आउँछ। तर जब यहाँहरू हल्ला गर्नुहुन्छ, आपसमा गाउँका कुराहरू गर्नुहुन्छ, हामीलाई पनि अल्छी लाग्छ, कथा पनि भन्न मन लाग्दैन।
डबल लेन्स हो।
बाबाहरूले त ध्यान दिएर सुन्नु भएको छ, तर यता धेरै हल्ला हामी देखिरहेका छौँ।
खै ल्याउनु, म रेकर्ड गरिदिन्छु, एक दुईवटा फोटो पनि खिच्छु।
कसैले पनि हल्ला नगर्नुहोस्, आमाहरू, दिदीबहिनीहरू।
खै एउटा फोटो खिचौँ, ल्याउनु न।
कृष्णचन्द्र भगवानको, भागवत भगवानको। बहिनीहरू बस त, मेरो भाषा बुझिरहेका छौ? भाषा बुझेको छ मेरो? हल्ला नगर्नु है, गफ नगरिकन बस्नु, किनकि तपाईँहरूले त गफ गर्नुहुन्छ, आफूले त केही पनि सुन्नु हुँदैन यहाँ आएर।
दादालाई।
तर तपाईँको छेउमा बसेको साथीले पनि केही सुन्न पाउँदैन यदि सुन्न इच्छा छ भने पनि। त्यो पाप लाग्छ। यहाँ आएर गफ गर्नु भनेको पाप तपाईँले बोकेर जानु, यो कुरा विचार गर्नुहोला। किनकि तपाईँको छेउमा बस्ने जो भक्त छ उसले कथा सुन्न चाहिरहेको छ, तपाईँको कारणले उसले सुन्न पाउँदैन। त्यसैले महान पाप यहाँबाट लिएर जान हामी यहाँ आएका हुन, पुण्य लिएर जान आएका हौँ। शान्त भएर कथा सुनिदिनु होला। हाम्रो मानव जीवन कस्तो छ अरे भने तेषां प्रमत्तो निधनं पश्यन् अपि न पश्यति। कालले हामीलाई ग्रसिसकेको छ, कालले मानव आदि त हामीलाई निलिसकेको छ, तर पनि हामी त्यो आइरहेको काल कसैले पनि देख्न सक्दैनौँ। किनकि हेर्नुहोस् न, अहिले हामी सास चलिरहेको छ तपाईँ हामी सबैको, यो सास चल्न यदि बन्द भयो भने 5 मिनटमा हाम्रो जिन्दगी सकिन्छ, शरीर लड्छ, यसको कुनै पनि ग्यारेन्टी छैन। कति बाँच्छ भन्ने कुरा कसैले लेखेर ल्याएको छैन। हामीले जति नै गफ गरे पनि, आफ्नो पुरुषार्थ जति नै धेरै देखाए तापनि हामी अबको पछाडि 5 मिनटसम्म मात्रै बाँच्छौँ कि 10 मिनट बाँच्छौँ कि अथवा 50 वर्ष बाँच्छौँ कि, यो केही पनि ठेगान छैन। त्यसै कारण कालले हामीलाई एक प्रकारले ग्रसिसकेको छ अरे, निलिसकेको छ अरे। हाम्रो असली स्थिति कस्तो छ अरे भन्दा एउटा सर्पको मुखमा हामी पसिसकेका छौँ र त्यो सर्पको मुखभित्र रहेका हामी सबैको आयु तबसम्म सुरक्षित छ, त्यो कालरूपी सर्पले आफ्नो मुखलाई जबसम्म बन्द गर्दैन तबसम्म त सुरक्षित छौँ, तर मुख बन्द गरिसकेपछि हाम्रो जीवन बर्बाद भयो, सकियो। यो संसारलाई हामीले नचाहेर पनि छोड्नै पर्छ। काललाई जित्ने व्यक्ति आजसम्म संसारमा कोही पनि जन्मिएको छैन। चाहे जस्तै प्रकारको सुरेन्द्र, नरेन्द्र, दिनेश, महेश, सुरेश अत्यन्तै दिग्गज देवताहरू भए तापनि देवताहरूको पनि समय एउटा आयु निश्चित छ। यहाँसम्म कि ब्रह्माजीले पनि दुई परार्ध आयु लिएर आउनुभएको छ। ब्रह्माजी पनि कालको वशमा हुनुहुन्छ भने तपाईँ हामी त संसारी सामान्य जनहरू, हामी त कालको वशमा छौँ।